ज्योतिष विज्ञान कार्यक्रमको शुभारम्भ गरौं आजको दिनबाट। आज मिति 2000 त्यस्तै 2020 अगस्त महिनाको 10 तारिक। पञ्चाङ्गसँग सम्बन्धित विशेष जानकारी यहाँले प्राप्त गरिसक्नु भएको छ। पञ्चाङ्गसँग सम्बन्धित जानकारी पश्चात म विशेष गरेर दिनको शुभारम्भमा आज परेको सोमबार विषय वस्तुको कुराकानी गर्दै म यहाँहरूलाई विशेष गरेर सोमबारको जानकारीको बारेमा कुराकानी गर्दैछु। दर्शकवृन्द, हामीहरूलाई थाहा छ सोमबार धेरैभन्दा धेरै हाम्रा श्रावणको सोमबार क्रममा धेरैले गौदान गर्ने, पुनपात्र गर्ने, सीधा शिवको पूजा आराधना गर्ने यो कर्महरू पनि गरिरहेका छौँ। तर दर्शकवृन्द, यहाँहरूलाई म एउटा महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु। वैदिक सनातन हिन्दू धर्ममा विशेष गरेर हरेक कुराका प्रमाणहरू हामीहरूले तिथिलाई आधार गर्ने गर्दछौँ। जस्तै यहाँहरू श्राद्ध गर्नुहुन्छ तिथिलाई आधार मानेर, जन्मदिनहरू मनाउनुहुन्छ त्यसमा पनि यहाँहरूको तिथि नै आधारित हुन्छ। त्यसकारणले व्रत चान्द्रमा तिथिलाई यानि कि हामीहरूले श्रावणको सोमबारको व्रत बस्न सकियो भने हाम्रो व्रत विधिपूर्वक बसेको हुन्छ। जस्तै यो गएको श्रावणमा इच्छा चाहना अनुसार गरिएका सोमबारका व्रतहरू पूर्ण हुन्छन्। सोमबारको विशेष कुराकानी गर्दैछौँ हामीहरू दर्शकवृन्द। यदि यहाँहरूले पनि यो वर्ष तिथिलाई आधार मानेर व्रत बस्ने गर्नुहोस्। विशेष गरेर सँगै जोडिएको भारतमा तिथिलाई आधार मानेर व्रत बस्ने प्रचलन छ। यहाँहरूले विभिन्न च्यानलहरूबाट, विभिन्न युट्युबहरूबाट पनि हेर्न सक्नुहुन्छ यो कुरालाई। आज भने सौर चन्द्रमा संसार तिथि लागिसकेको छ। त्यसकारणले यहाँहरूले जे जस्तो गर्नुभए पनि तिथिलाई आधार सोमबारको व्रत बसौँ भन्ने जानकारी यहाँलाई गराउँदै गइरहेको छु। सोमबारको व्रतको पछाडि विशिष्ट नियमहरू र शास्त्रका केही व्याख्याहरू पनि प्रमाणित पाइन्छन्। दर्शकवृन्द, सोमबारको व्रत किन बस्ने? सोमबारको व्रतमा भगवान शिवजीको आराधना पूजा यस्तो यहाँले मुनलाइट टेलिभिजन हेर्दै रहनुहोला, गर्नुहोस्। स्क्रिनमा दिएको नम्बरमा प्रत्यक्ष टेलिफोन श्रीमती आफ्नो बारेमा व्यापार व्यवसाय उद्योग धन्दा भइरहनु भएको छ भने अवश्य पनि ज्योतिषीय परामर्शद्वारा जीवनलाई अगाडि बढाउनुहोला। ज्योतिषीले पनि तपाईँको भविष्यलाई परिवर्तन गरिदिने त होइन, तर मार्गदर्शन ज्योतिषीले अवश्य गर्न सक्नेछन्। तपाईँको यो समय राम्रो, यो समय नराम्रो, यो समयमा लगानी गरेर तपाईँको लागि प्रतिफल राम्रो आउँछ, यो समयमा लगानी गर्नु हुँदैन, यो समयमा पार्टनरसिपका व्यापार व्यवसाय, यात्रा, सन्तान प्राप्त गर्ने यावत कुराहरू, विवाह, दाम्पत्य जीवन के कसरी सुमधुर बनाउन सकिन्छ ज्योतिषीले मार्गदर्शन अवश्य पनि गर्न सक्नेछन्। दर्शकवृन्द, आज सोमबार परेको छ।
सोमबार विषय कुराकानीमै गरिरहेका छौँ हामीहरू। आज सोमबार, धर्मशास्त्रले के भन्छ त सोमबारको व्रत बस्ने कुरामा? सोमबारे व्रतम सत्येनोपोषणम कार्यम अथवा निशिभोजनम। सकिन्छ सोमबारको दिन बिहान प्रातःकालमा उठेर नदी जलाशयमा जानुहोस् अथवा सक्नुहुन्न भने घरमै स्नान आदि कर्म गरेर भगवान शिवजीलाई सम्झेर आज शिवको आराधना गर्ने दिन हो। सकिन्छ भने जल पानी पनि नखाइकन निराहार व्रत बस्न सक्नेछौँ। यदि शरीरले सक्दैन, विभिन्न प्रकारका रोग व्याधि, विभिन्न शरीर कमजोरी छ भने हामीहरूले निशी भोजन अपराह्न कालमा भोजन गर्न सकिनेछ तेस्रो प्रहरभन्दा पश्चात अथवा साँझमा भोजन गर्ने प्रचलन हाम्रो नेपाली समाजमा चलि नै रहेको छ। दर्शकवृन्द, व्रतको दिन शुद्ध आहार शुद्धता होस् भन्नको लागि हामीले शुद्ध भोजन गर्नुपर्ने र सकेसम्म केही पनि खानु नहुने। नुनको ग्रहणले, नुन खानाले आलस्यता प्राप्त हुने। व्रत बसिरहनु भएको छ, उपवास भनेको भगवानको नजिकै भगवान शिवलाई नै सम्झेर बस्नुपर्ने भएको कारणले नुनले गर्दा तपाईँको मनमा, मस्तिष्कमा कुनै पनि प्रकारका तामसी विचारहरू नआउन्। शरीरले मात्रै, मुखले मात्रै नराम्रो कुरा बोलेर नराम्रो हुने होइन, मनमा पनि यदि नेगेटिभ भावना आयो भने त्यो व्रत भङ्ग मानिन्छ। मन, वचन र कर्म, मन वचन र कर्मले एउटा शुद्ध विचारधारा, पवित्र भावना र सात्विक गुणको अभिवृद्धि गर्दै भगवान शिवजीको मन्त्र जप, भगवानको भजन, भगवानको पूजन, भगवानको दर्शन गर्न सकियो भने आजको दिन साँच्चै नै राम्रो छ। श्रावण महिनाको सोमबार विशेष गरेर भगवान शिवजीको आराधना गरिन्छ। किन भन्दा भगवान शिवजीले आफ्नो शिरमा चन्द्रमालाई पनि धारण गर्नुभएको छ। भगवान शिवजीको अत्यन्त प्यारो गहना पनि भएका कारणले भगवान शिवजीले अर्धचन्द्र धारण गर्नुभएको छ। भगवान शिवजीले विचार गर्नुभयो कि भक्तको बारलाई मेरो मान्छु, किनभने म त सबै भक्तको कल्याणको लागि नै कर्महरू गर्ने हो। दीन दयालु घट घटवासी अविनाशी भगवान शंकरजीले आफ्नै चन्द्रमाको बार सोमबारलाई आफ्नो प्रिय बारको रूपमा ग्रहण गर्नुभयो। श्रावण महिना किन महत्व त? वैशाख महिनादेखि चैत्र महिनासम्म प्रत्येक महिना भगवान सूर्यदेव प्रत्येक राशिमा विचरण गर्ने क्रममा वैशाखमा मेष, जेठमा वृष, अषाढमा मिथुन र श्रावण महिनामा प्राप्त हुँदाखेरि कर्कट राशिमा सूर्य नारायण जानुहुन्छ। कर्कट राशि चन्द्रमाको राशि हो। कर्कट राशि चन्द्रमाको राशि हो। यही चन्द्रमाको राशिको महिना नै म ग्रहण गर्छु भनेर भगवान शिवजीले श्रावण महिनालाई नै लिनुभयो र श्रावण महिनामा मलाई जसले पूजा गर्छ, मेरो भक्ति गर्छ, त्यस्ता व्यक्तिहरूलाई म धेरैभन्दा धेरै कृपा र कल्याण गर्नेछु। शिव भनेकै कल्याण हो। कल्याण कसले चाहँदैन? चाहे पुरुष, चाहे स्त्री, चाहे वृद्ध, चाहे बालक। भगवान शिवजीको व्रत गर्नाले, शिवजीको उपासना गर्नाले विशेष गरेर अपुत्रो लभते पुत्र, निर्धनो धनवान भवेत, अविद्यो लभते विद्या इति धर्म विदो विदु। सन्तान नभएका व्यक्तिहरूले सोमबारको व्रत बस्नुहोस् भन्छ शास्त्रले। सोमबार किन त भन्दा भगवान शिव निर्गुण निराकार भएर पनि सगुण साकार रूपमा सबै भक्तहरूको कल्याणको लागि भगवानले रूप लिनुभएको। भगवान शिव कस्तो भन्दा ज्योति स्वरूपको। त्यो ज्योति भन्दा कसले बुझ्छ? योगीहरूले पनि जन्म जन्मान्तरको तपस्या साधनाद्वारा त त्यो शिव तत्त्व बुझ्नलाई कठिन रहेको शिव तत्त्व ज्योति स्वरूपको यदि सगुण साकार रूपमा चाहिँ दर्शन भयो भने अब हामीहरूले आँखा चिम्लिने बित्तिकै कर्पूर गौरम भन्ने बित्तिकै शिवजी चाहिँ जटा पालेको, गलामा चाहिँ सर्पको माला लगाउनु भएको, त्रिशूल लिएको भन्ने त्यो जुन भावना आउँछ हो त्यो हो सगुण साकार रूप। दर्शकवृन्द, त्यो सगुण साकार रूपलाई ध्यान गर्दै अगाडि बढ्ने क्रममा मानिस एक दिन निर्गुण निराकार रूपको प्राप्तिमा पनि अगाडि बढ्न सक्छ। यो हो। त्यसकारणले यदि गरिबले, दुखीले, धन रहित व्यक्तिले भगवान शिवजीको आराधना आजको दिन गर्यो भने त्यस्ता व्यक्तिहरूले धन प्राप्ति गर्न सक्ने योग रहेको छ। निर्धनो धनवान भवे। भगवान शंकर सृष्टि स्थिति र संहारकर्ता महादेवलाई प्रसन्न बनाउनु भयो भने यहाँको जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन। संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। त्यसमाथि भगवानको कृपा भयो भने जसको इच्छाले संसार विलय हुन्छ, संसार सृष्टि हुन्छ, त्यस्तो शिवको अगाडि हामीहरूले के असम्भव देख्ने छौँ र? अवश्य पनि कुनै शङ्का मान्नु पर्दैन। विद्या प्राप्तिस्तु गिरीशम। तपाईका सन्तानहरू पढाइ लेखाइमा कमजोर छन् भने दर्शकवृन्द यहाँहरूले सोमबार भगवान शिवजीलाई जल चढाउने, गाईको दुध चढाउने, बेलपत्र चढाउने, यस्तो गराउने गर्नुहोस्। यहाँका घरमा सन्तानहरू पढे लेखेका ठुला मान्छे बन्नेछन्। यो शास्त्रीय प्रमाण म यहाँहरूलाई प्रस्तुत गर्दैछु। यहाँ यो कुनै कसैको मनोगणन्ती चिन्तन होइन। भागवतमा हजुरले प्रष्ट हेर्न सक्नुहुन्छ। विद्या प्राप्तिस्तु गिरीशम, विद्या प्राप्तिका लागि गिरीश भगवान शंकरको उपासना गर्नु। त्यस्तै गरी दाम्पत्यार्थम उमासतीम, श्रीमान श्रीमती बीच भइरहेका वैरभाव, मनमोटाव, झगडाहरू छन् र त्यो बाट यहाँहरू पीडित हुनुहुन्छ भने अवश्य पनि यहाँहरूले भगवान शिवजीको, उमा महेश्वरको आराधना गर्न लाग्नुहोला। उमा महेश्वरको आराधना गर्नाले यहाँको दाम्पत्य जीवनमा राम्रो मेलमिलाप र प्रेम माधुर्यता प्राप्त हुनेछ। कुनै पनि प्रेमी र प्रेमिका बीच बिछोडको सम्भावना देखिरहेको छ भने दुवैले शिवको आराधना गर्नाले, उमा महेश्वरको आराधना गर्नाले पनि तिनीहरूमा पुनः सम्बन्ध कायम रहने पनि कुराहरू प्राप्त छन्। यो विशेष गरेर सोमबारको व्रतको विषयमा कुराकानी गरिरहेको छु मैले। दर्शकवृन्द, सोमबार जन्मिएका व्यक्तिहरू के कस्ता हुन्छन्, सोमबार जन्मिएका व्यक्तिहरूको भाग्य, सोमबार जन्मिएका व्यक्तिहरूले कति वर्षसम्म उन्नति प्रगति गर्ने योग हुन्छ, कमजोरी पक्ष के हुन्छ र राम्रो पक्ष के हुन्छ, यो विषयवस्तुमा जानकारी गराउँछु म यहाँहरूलाई। आउनु शुभारम्भ गरौँ। सोमबार चन्द्रमाको बार भन्ने कुरा यहाँले बुझिसक्नु भएको छ। त्यही चन्द्रमा भगवान शिवजीको प्यारो भएका कारणले भगवान शंकरले सोमबारलाई लिनुभयो भन्ने कुरा पनि यहाँले थाहा पाइसक्नुभयो। यसै बीचमा यहाँलाई महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु। यदि यहाँहरू आफ्नो जन्मकुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकमा गएर मुनलाइट टेलिभिजन सर्च गर्नुहोला र मुनलाइट टेलिभिजनमा गएर आफ्नो जन्ममिति, जन्मस्थान, जन्म समय, महत्त्वपूर्ण प्रश्नको साथ हामीहरूसँग फेसबुक लाइभमा पनि जोडिन सक्नुहुनेछ। टेलिभिजन सेटबाट हेर्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले प्रत्यक्ष टेलिफोन गरेर पनि आफ्ना बारेमा, सन्तानका बारेमा, भविष्यको बारेमा, विवाह नभएर चिन्तित भइरहनु भएको छ भने त्यसको बारेमा, विदेश जान खोजिरहनु भएको छ, बार बार जान सकिरहनु भएको छैन भने वैदेशिक योग आदिका बारेमा, के पढ्ने भनेर चिन्तामा हुनुहुन्छ भने के कुन विषय पढ्दा यहाँको लागि जीवनमा उत्तरोत्तर प्रगति हुन्छ, सरकारी जागिरको योग, यावत कुराहरू यहाँहरूलाई जानकारी गराउन हामीहरू कटिबद्ध भएर अगाडि बढिरहेका छौँ। यहाँहरूको इच्छा नै हाम्रो प्रयास रहन्छ। दर्शकवृन्द, विशेष गरेर सोमबार विषय कुराकानी गर्न गइरहेका छौँ हामीहरू। सोमबार जन्मेका व्यक्तिहरू वास्तवमा एक शब्दमा भन्दा राम्रा हुन्छन्। मृदुभाषी, अत्यन्त मिठो बोल्ने, सबैलाई प्रभावित बनाउने, शालीन उद्दण्ड नभएर एउटा शालीन स्वभावको, सुन्दर र कल्पना शक्ति अधिक भएका, कल्पना शक्ति बढी भएका कारणले तार्किक क्षमता, तर्कसम्मत कुरा गर्न सक्ने यस्ता चिजहरू व्यक्तिहरूमा यी गुणहरू हुन्छन्। विशेष गरेर धन सम्पत्तिमा पूर्णता हुने पनि सोमबार जन्मेका व्यक्तिहरू धनी हुने योग पनि ज्योतिष विज्ञानले बताएको छ। सोमबार, बुधबार, बिहिबार र शुक्रबार विशेष गरेर यी बारहरू सर्वकर्म सिद्धिका लागि राम्रा छन्। सोमबार, बुधबार, बिहिबार र शुक्रबार तपाईले केही कामहरू गर्नुभयो भने ती बारहरू शुभारम्भ गरेका कामहरू राम्रा हुने कुराहरू छन्। त्यस्तै गरी यदि यहाँले आइतबार, मंगलबार र शनिबार भने केही कामका लागि मात्रै राम्रा हुने र यी बारहरूलाई छोडेर अन्य बारहरू विशेष गरेर राम्रा छन्। सोमबार, बुधबार, बिहिबार र शुक्रबार सर्वकर्म सिद्धिका बारहरू पनि हुन्। सोमबार चन्द्रमाको बार भएका कारणले यहाँको जन्मकुण्डलीमा चन्द्रमाको कन्डिसन अनुसार पनि सोमबार जन्मिएका व्यक्तिहरूको भविष्य, भाग्य, रुचि, अभिरुचि र रोगहरू निर्धारण हुने गर्दछन्। केही म यहाँलाई उदाहरण र केही प्रमाणहरू पनि यहाँहरूलाई म राख्न चाहन्छु। सोमबार जन्मिएका व्यक्तिहरूमा यदि चन्द्रमा राम्रो छ, चन्द्रमा पोजिटिभ भनेको यदि पूर्ण चन्द्रमा छ, पूर्ण चन्द्रमा छ भनेदेखि त्यस्ता व्यक्तिहरू, पूर्ण चन्द्रमा कहिले हुन्छ त भन्दा शुक्ल पक्षको पञ्चमी तिथिबाट चन्द्रमा वृद्धि हुँदै हुँदै कृष्ण पक्षको पञ्चमीसम्म यदि जन्म भएको छ भनेदेखि, शुक्ल पक्षमा रात्रिको जन्म भएको छ भने अनि कृष्ण पक्षमा गएर दिनको जन्म भएको छ भने यस्तो चन्द्रमालाई राम्रो मानिन्छ र त्यो चन्द्रमा यदि तपाईको जन्म कुण्डलीमा स्वगृही कर्कट राशिमा अथवा अनि वृष राशिमा उच्च भएर बसिरहेको छ, त्यो चन्द्रमालाई विशेष गरेर देवताको गुरु बृहस्पति आदिका शुभ ग्रहको दृष्टि पनि छन् भने त्यस्ता व्यक्तिहरूको भाग्य, भविष्य र मन राम्रो हुन्छ। दर्शकवृन्द, विशेष गरेर सोमबारको कुराकानी गरिरहँदा यदि यहाँको जन्म कुण्डलीमा चन्द्रमा सकारात्मक छ भने यहाँको मनोबल, मनोभावना राम्रो हुन्छ। चन्द्रमा मनकारक हुन्छ। चन्द्रमा मनसो जातः चक्षु सूर्य अजायत। चन्द्रमा मन हो, वेदले पनि यही भन्छ। चन्द्रमा मन हो र मानिसको सारा सर्वस्व भनेको मन नै हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो भन्छ। विभिन्न धर्म ग्रन्थहरूले पनि भन्छ केवल मानिसको मन नै हो सुख पाउने, दुःख पाउने, कर्म गर्ने, बन्धनमा पर्ने मन हो। मन राम्रो भयो भने you will be happy. मनलाई कन्ट्रोल गर्नुपर्छ। त्यो मनको कारक चन्द्रमा हो र त्यो चन्द्रमालाई ट्रिटमेन्ट गर्नको लागि भगवान शंकरकै उपासना हुन्छ। दर्शकवृन्द, म यो कुरा यहाँहरूलाई जोड्न गइरहेको छु। सोमबार जन्मिनु भएको छ र यदि चन्द्रमा कमजोर छ भने यहाँलाई धेरै समस्या हुन्छन्। बाल्यकालमा मनोरोग हुने, मानसिक विचलनहरू हुने, जसको चन्द्रमा कमजोर छ। वृश्चिक राशिको चन्द्रमा केही निर्णय गर्ने कुराहरूमा गर्न नसक्ने, हरेक कुरा अरूले डिसिजन दिइसकेपछि मात्रै डिसिजनहरू गर्न सक्ने। चन्द्रमा छैटौँ, आठौँ र बाह्रौँ छ भने बाल्यकालमा अनेक प्रकारका रोग व्याधिहरूद्वारा ग्रसित हुने। त्यस्तै गरी पोजिटिभ भन्दा नेगेटिभ माइन्डहरू यदि चन्द्रमा कमजोर भएका मानिसहरूको नेगेटिभ माइन्डहरू बढी हुन्छ। अर्को फ्रस्ट्रेसनको समस्या, माइग्रेनको समस्या बढिरहन्छ यदि चन्द्रमा यहाँको कमजोर छ भने, किन यी सबै कुराहरू मनका कारण हुन्। विदाउट थिङ्किङ, नसोचिकन बोलिदिन्छ यदि चन्द्रमा कमजोर छ भएको व्यक्तिले, र बोलिसकेपछि पश्चाताप गर्छ। पश्चाताप गर्न मात्र होइन, मान्छे रुन्छ, लम्पतार परेर पछि क्षमा याचना गर्छ, तर बोलिदिन्छ। त्यो उसले होइन, उसको चन्द्रमा कमजोरी र मन मस्तिष्कको कारणले भएको। दर्शकवृन्द, मेन्टली डिस्पोजिसन हुने गर्छ चन्द्रमा यदि कमजोर भएका व्यक्तिहरूलाई। सोमबार र चन्द्रमा कमजोर भयो भने यदि चन्द्रमा राम्रो छ भने फेरि मनको आत्मबल वृद्धि हुने, सबैलाई दया माया प्रेम करुणा गर्ने, सबैसँग मिलनसार, मृदुभाषी, कल्पनाशील, तार्किक क्षमताहरू वृद्धि भएको यस्ता चिजहरू पनि हाम्रा ज्योतिष विज्ञानले व्याख्या र विश्लेषण गरेका कुराहरू हामीहरूलाई थाहा छ, यहाँहरूलाई पनि अवश्य पनि थाहा छ। सोमबारको दिन यहाँले केही कार्य शुभारम्भ गर्नुभयो भने यहाँहरूलाई कार्य सिद्धि हुने योग हुन्छ। जस्तै विशेष गरेर सोमबार पनि के के काम गर्दा राम्रो हुन्छ, जस्तै यहाँले घरमा शङ्ख किन्न मन लागिरहेको छ भने सोमबार शङ्ख किन्नुभयो भने यहाँको घरमा लक्ष्मीको प्राप्ति हुन्छ। किन भन्दा शङ्ख लक्ष्मीको सहोदर भाइ हो। धर्म कर्ममा हामीहरूले शङ्ख बजाउनुको वैज्ञानिक कारण पनि यही हो कि तपाईहरूलाई विशेष गरेर नारी दिदीबहिनीहरूलाई माइतीबाट एकचोटि फोन आउँदा त कति खुसी हुनुहुन्छ भने पूजामा शङ्ख ध्वनि गरिसकेपछि माता लक्ष्मीले यही सम्झिनुहुन्छ कि ओहो आज मलाई पनि कसैले निमन्त्रणा गर्यो। लक्ष्मीको भाइ हुनुहुन्छ। शङ्ख समुद्रबाट प्रकट भएको समुद्रको पुत्र हुनुहुन्छ शङ्ख। त्यसकारणले पूजा पाठमा हामीहरूले शङ्ख ध्वनि गर्छौँ र नेगेटिभ चिजहरूलाई, वायु विकिरणहरूलाई शान्त बनाउनको लागि पनि हामीहरूले शङ्ख ध्वनि गर्छौँ। यो वैज्ञानिक पक्षमा पनि हामीहरूलाई थाहा छँदैछ। विशेष गरेर शङ्ख किन्ने आजको दिन राम्रो हुन्छ। शङ्ख किनभने घरमा लक्ष्मीको वास हुन्छ सोमबार शङ्ख किन्नाले। त्यस्तै चाँदी केही किन्न मन छ भने तपाईँलाई सोमबार गर्नु भने राम्रो हुन्छ। भोजनका पदार्थहरू तपाईँ खाद्यान्न किन्नुहुन्छ भने सोमबार किन्ने गर्नुहोस्, त्यो खाद्यान्नमा तपाईँको अमृत प्राप्त हुन्छ। त्यस्तै गरी यहाँले गायन गाउने काम प्र्याक्टिस गर्नुहुन्छ, स्टेज प्रोग्राम गर्नुहुन्छ भने सोमबार गर्नुहोला दर्शकवृन्द। यदि यहाँले नयाँ केही गायनका क्षेत्रहरू जस्तै गिटार किन्नुहुन्छ, हार्मोनियम, तबलाहरू किन्नुहुन्छ भने सोमबार किन्नुभयो भने त्यो दिन राम्रो योग बन्छ। त्यस्तै गरी दही दुधका कामहरू गर्न मन लाग्यो, डेरी राख्न मन लाग्यो, कपडा उद्योग व्यवसाय गर्न मन लाग्यो, यो सबै कामको लागि सोमबार गर्नुहोला। फलफुलको पसल राख्न मन लाग्यो, गाउँ विशेष गरेर स्वदेश तथा विदेशमा गाउँघरमा भएका सम्पूर्ण आम दिदीबहिनीहरूलाई गाई भैँसी किन्ने इच्छा छ, कहिले किन्न राम्रो होला भन्ने यो जिज्ञासा पनि रहने गर्छ। सोमबार किन्नुहोस्, गाई भैँसी राम्रो हुन्छ। फलफुल वस्त्र लगायतका चिजहरू सोमबार शुभारम्भ गर्नुभयो भने, सोमबार किनेर घरमा भित्राउनु भयो भने राम्रो हुन्छ। विशेष गरेर चन्द्रमाको बार सोमबार जन्मिएका व्यक्तिहरूको भाग्य भविष्य र रुचि, इच्छा, चाहना र आचरण व्यवहारका बारेमा कुरा गर्दैछौँ। सोमबार जन्मिएका मान्छेहरू साँच्चै नै युवा यौङ देखिने, सधैँ बुढेसकालमा पनि यौङ देखिने स्वभाव रहन्छ। विशेष गरेर यस्ता व्यक्तिहरूले 24-25 वर्षमा नै आफ्नो जीवनमा केही स्ट्रगल गरेर स्थापित भइसक्ने खालका योगहरू पनि भन्दछन्। विशेष गरेर चन्द्रमा शरीरमा घाँटीको अवस्था र हृदय छातीमा बस्ने भएका कारणले चन्द्रमा यदि सकारात्मक छ भने त खासै यो फरक पर्दैन। यदि चन्द्रमाको अवस्था नेगेटिभ अवस्था छ भने यहाँलाई घाँटीको खसखसाहट रहन्छ। त्यस्तै गरी टन्सिलका समस्याहरू पनि सताउँछ भने चिसोबाट यहाँहरू एकदम जोगिनुपर्छ। बोल्ने क्रममा यहाँले एकदम ध्यान दिनुपर्छ। सोमबार जन्मिनु भएको छ भने धेरै नबोल्ने, बोल्दा केही कन्ट्रोल गरेर बोल्ने, घाँटीलाई जोगाएर र छातीलाई जोगाएर मात्रै गर्नुहोला। बाल्यकालमा चन्द्रमा कमजोर भएका व्यक्तिहरूलाई निमोनियाका समस्याहरूले पनि सताउँछन्। सोमबार जन्मिएका व्यक्तिहरूको रुचि बडो विचित्रको रुचि रहन्छ। इच्छा, रुचि भनेको इच्छा, चाहना। यस्ता व्यक्तिहरू विशेष गरेर चित्रकारितामा ध्यान दिन्छन्, चित्र बनाउनु सोख ठान्छन्। कलाकार बन्ने योगहरू पनि सोमबार जन्मिएका व्यक्तिहरूमा राम्रो हुन्छ। त्यस्तै लेखन कला राम्रो हुन्छ, काव्य निपुणता हुन्छ, काव्यशास्त्रहरू लेख्ने, कविता लेख्ने, निबन्ध लेख्ने यस्ता चिजहरू हुन्छ। त्यस्तै गरी फोटोग्राफीमा पनि रुचि सोमबार जन्मिएका व्यक्तिहरूको धेरै रहन्छ। दर्शकवृन्द, सोमबार जन्मिएका व्यक्तिहरूलाई रत्न विज्ञान, रत्न स्टोनसँग सम्बन्धित धातु आदिका चिजहरूले पनि केही जिज्ञासु बनाउँछ भने नाट्य सङ्गीत क्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सक्ने खालका योगहरू पनि भन्दछन्। विशेष गरेर सोमबार यहाँको जन्म भएको छ भने यहाँले व्यापार व्यवसाय गर्दा पेय पदार्थ, तरल पदार्थका व्यापार व्यवसायहरू गर्नुहोला, जस्तै पानीको व्यापार व्यवसाय, त्यस्तै दही दुध आदिका व्यापार व्यवसाय, घिउ आदिका व्यापार व्यवसायहरू गर्नुहोला। त्यस्तै गरी लिक्विडसँग सम्बन्धित पानीदेखि रक्सी औषधिसँग सम्बन्धित सबै लिक्विडमा पर्छन्। यी चिजका व्यापार व्यवसाय गर्नुभयो भने राम्रो। त्यस्तै सङ्गीतको क्षेत्रमा, त्यस्तै फिल्मी क्षेत्रमा हिरो हिरोइन बन्ने इच्छा यहाँहरूलाई छ र सोमबार जन्मिनु भएको छ भने यहाँले मेहनत अवश्य गर्नुहोला, मेहनत यहाँको हातमा छ, त्यो क्षेत्र पनि राम्रो हुन्छ। त्यस्तै फोटोग्राफर बन्न चाहनुहुन्छ भने सोमबार जन्मिनु भएको छ भने फोटोग्राफर पनि बन्न सक्नुहुन्छ। यदि यहाँको जन्म कुण्डलीमा चन्द्रमा कमजोर छ भने चाहिँ चन्द्रमालाई पहिला ट्रिटमेन्ट गरेर पोजिटिभ बनाउनु होला। चन्द्रमा कमजोर भएका व्यक्तिहरूलाई विभिन्न रोग व्याधिहरूले बेला बेलामा सताउँछन्, जस्तै रक्त विकारको समस्या रहन्छ, रगतको विकार, त्यस्तै जलोदर भनेको विशेष गरेर पेटसँग सम्बन्धित समस्याहरू, पाचन क्रियाहरूका पनि समस्याहरू रहन्छन्। त्यतै शीत ज्वरो भन्छ, विशेष गरेर ज्वरो आदिका समस्याहरू पनि आइरहन्छन्। त्यस्तै अलिकति कफ प्रकृतिको जातक रहन्छ, कफ घाँटीमा कफ जम्ने, घाँटी खसखसाउने खालको समस्याहरू रहन्छ भने त्यस्तै बेला बेलामा पागलपन जस्तो पनि आइदिन्छ चन्द्रमा कमजोर छ भने। यी सबै दोष निवारणको लागि दर्शकवृन्द यहाँहरूले चन्द्रमालाई राम्रो बनाउनको लागि एउटै उपाय छ, त्यो भनेको पूर्णिमाको दिन शुद्ध भोजन गर्ने, पूर्णिमाको दिन बेलुका चन्द्रको दर्शन भइसँगै चन्द्रमाको पूजा गर्ने, चन्द्रमालाई अर्घ दिने र चन्द्रमा विशेष गरेर वृश्चिक राशिका व्यक्तिहरूले चन्द्रमाको सेवा गर्नाले, सोमबार शुद्ध सात्विक र शिवको भगवानको सेवा गर्नाले त्यस्ता व्यक्तिहरूलाई राम्रो हुन्छ। चन्द्रमा यदि यहाँको चन्द्रमा बलियो नै छ भने र मन बलियो हुन्छ, मन बलियो भएपछि बुद्धि चित्त बलियो भइसकेपछि एउटा समाजमा प्रतिष्ठित र स्थापित व्यक्तित्व बन्न यहाँ सक्नुहुन्छ। यी सोमबार जन्म भएका व्यक्तिहरूको कुराकानी विशेष गरिरहेका छौँ हामीहरू दर्शकवृन्द। यहाँहरू अहिले हेरिरहनु भएको छ मुनलाइट टेलिभिजन। मुनलाइट टेलिभिजनमा यति बेला छोटो विश्रामको समय भएको छ। विश्राम पश्चात पुनः यहाँहरूलाई नयाँ नयाँ विषयवस्तु, विशेष गरेर आज म यहाँहरूलाई हस्तरेखा, नारीहरूको हस्तरेखाको आधारमा नारीहरूका गुण, शील, स्वभाव के कस्ता हुन्छन् विषयमा जानकारी गराउने नै छु। टेलिभिजन सेट छोडेर कहीँ नजानुहोला। अहिलेको लागि छोटो विश्राम। दर्शक महानुभावहरू, पुनः म यहाँहरूलाई स्वागत गर्न चाहन्छु मुनलाइट टेलिभिजनमा। धर्मचक्रभित्रको ज्योतिष विज्ञान कार्यक्रममा छौँ हामीहरू। यस कार्यक्रमका माध्यमबाट हामीहरूले आजको दिनको बारेमा विशिष्ट महत्त्व रहेको र विशेष गरेर आजको दिन विशेष के के कर्म गर्नको लागि योग्य, राम्रो, नराम्रो पक्षहरू र सोमबार जन्मेका व्यक्तिहरूको भाग्य, भविष्य, रुचि, क्षेत्र, भाग्योदय काल यावत कुराहरूमा मैले यहाँहरूलाई जानकारी गराइसकेँ। दर्शक महानुभावहरू, मैले यहाँहरूलाई पुनः पहिला नै अवगत गराइसकेँ विश्रामभन्दा पहिला नै। आज म यहाँहरूलाई महत्त्वपूर्ण विषयवस्तुको जानकारी गराउन गइरहेको छु कि यस्ता नारीहरूको हातले नारीहरूलाई राजा, राष्ट्रपति र देशको प्रमुख अङ्ग बनाउन मद्दत गर्छ। तपाईका दिदीबहिनीको, श्रीमतीको, आमाहरूको हात यस्तो छ भने ख्याल गर्नु, हस्तरेखामा, पाउका रेखामा, हात गोडाका रेखाहरू यस्ता छन् भने यस्तो योग बन्दछ। विशेष गरेर म आज हस्तरेखा विशेष जानकारी लिएर यहाँहरूमा उपस्थित भएको छु। यहाँहरूलाई पनि हस्तरेखाको बारेमा जानकारी लिन इच्छा छ भनेदेखि अवश्य पनि मुनलाइट टेलिभिजनमा स्क्रिनमा दिएको नम्बरमा प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर हामीहरूलाई हस्तरेखाका बारेमा जानकारी गराउन सक्नुहुन्छ। तपाईँको हस्तरेखा के कस्तो रेखाहरू छन्, हामीहरू यहाँहरूलाई ती रेखाको आधारमा पनि यस्तो भविष्य हुन्छ भनेर बताउन सक्नेछौँ। आउनुहोस् शुभारम्भ गरौँ। विशेष गरेर म हस्तरेखाको बारेमा कुरा गरिरहँदा आज यहाँहरूलाई हाम्रा हातमा रहेका तीनटा रेखा हुन्छन्, गोत्र, द्रव्य र आयु रेखाहरूका बारेमा कुरा गर्छु। यी हाम्रा हातमा भएका रेखाहरू धेरैवटा काटिएका रेखाहरू नभएर सलक्क भएका थोरै रेखा, गहिरा र स्पष्ट देखिने रेखाहरू राम्रा हुन्छन्। विशेष गरेर राजा र प्रतिष्ठित बन्ने रेखाहरूको बारेमा कुरा गरिरहेको छु म आज। तपाईँ हाम्रो हातमा पनि यो मणिबन्ध भनेको यो मणिबन्ध भाग हुन्छ। यहाँ एउटा चाहिँ जौ जोडिएको जस्तो, जौको माला जस्तो एउटा घेरा लगाएको, एउटा माला लगाएको जस्तो हुन्छ यो हातमा। यो हातमा यदि यहाँहरूको मणिबन्धबाट, मणिबन्ध भन्छ यसलाई, मणिबन्धमा चाहिँ एउटा यवाकार माला छ भने त्यो अत्यन्त राम्रो राजयोगको कारक हो भने यहाँबाट निस्किएका रेखाहरू महत्त्वपूर्ण रहन्छन्। यदि यहाँबाट निस्किएका रेखाहरू, यो अङ्गुष्ठ अम्ल भन्छ, यो तर्जनी, यो मध्यमा, अनामिका र कनिष्ठिका यी अम्लहरू हुन्छन्। यहाँबाट निस्किएका रेखाहरू मध्यमाङ्गुली, यो मध्यमाङ्गुली मध्य भागमा यहाँबाट निस्किएका सिधै गएका रेखाहरू मध्यमाङ्गुलीमा पुगेको छ भने त्यस्ता नारीहरू, विशेष गरेर नारीहरू यस्ता दाहिने हातको यी मणिबन्ध रेखा, मणिबन्धबाट निस्किएका रेखाहरू यो तपाईँको बीचको अम्लासम्म गएका छन् भने त्यस्ता व्यक्तिहरू राजा, राष्ट्रपति र सरकारी अङ्गमा विशिष्ट नाम चलेको व्यक्ति बन्ने खालको योग हुन्छ। मैले यहाँलाई महत्त्वपूर्ण जानकारी गराइरहेको छु। कन्या पनि राष्ट्रपति बन्न सक्छन्। सम्माननीय विद्यादेवी भण्डारी यहाँ हाम्रो अगाडि प्रष्ट नै हुनुहुन्छ, हाम्रै देशको राष्ट्रपति। यदि यहाँको हातमा यस्ता प्रकारका रेखाहरू, जस्तै त्यो रेखाले धन दिन्छ, ऐश्वर्य दिन्छ, पद प्रतिष्ठा पनि दिन्छ। त्यस्तै यहाँको रेखामा हातको हस्तरेखाबाट सन्तानका बारेमा छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ। त्यस्तै गरी यहाँको हस्तरेखा राम्रो छ, गहिरा छन्, लामा हस्तरेखाहरू छन्, बीचमा काटिएका टुटेका छैनन् भने यहाँको हस्तरेखाले राम्रो फलहरू बताउनेछ, राम्रो संकेत गर्छ। त्यस्तै गरी मणिबन्ध सम्भूता मध्यमाङ्गुली समाश्रिता रेखा पाणितले यस्या सा कन्या राज्यभागिनी। मणिबन्ध भनेको मणिबन्ध भागबाट निस्केको रेखा मध्यमाङ्गुलीसम्म गएको छ भने यसले धन, विद्या, प्रतिष्ठा, यश र कीर्ति राख्ने खालको योगहरू भन्दछ। दर्शकवृन्द, यो हस्तरेखासँग सम्बन्धित जानकारी यहाँहरूलाई अवगत गराउँदै गर्दा आजको निर्धारित समय सकिसकेको संकेत भइसकेको छ। सधैँ हामीहरू ज्योतिष विज्ञान कार्यक्रम लिएर मुनलाइट टेलिभिजनको पर्दामा उपस्थित हुने नै छौँ। अवश्य पनि यहाँहरूले आफ्ना जन्ममिति, जन्मस्थान र जन्म समयको आधारमा हामीहरूसँग एसएमएस गरेर प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर ज्योतिष विज्ञान, वास्तुशास्त्र र हस्तरेखा, स्वप्न दोष आदिका बारेमा विशेष गरेर धर्म चक्रभित्रको ज्योतिष विज्ञान कार्यक्रममा समस्याहरू राखेर समाधान प्राप्त गर्न सक्नुहुने नै छ। आजको लागि निर्धारित समय सम्पन्न भइसकेको छ। यहाँहरू सबैलाई आजको दिन शुभ रहोस्, यो शुभकामना व्यक्त गर्दछौँ। आज यहाँहरू कसैको शुभ दिन, शुभ जन्मदिन परेको छ भने जन्मदिनको लाखौं लाख शुभकामना अर्पण गर्दछौँ हामीहरू मुनलाइट टेलिभिजन परिवार। आजको दिन यहाँहरू माझबाट बिदा चाहन्छु। म ज्योतिषी रविन्द्र पराजुली। यहाँहरू सबैको दिन शुभ रहोस्। हस्त नमस्कार।